कार्यक्रम जीटीभी संवाद।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र हामी गुल्मी टेलिभिजनको यो जीटीभी संवाद कार्यक्रममा आज हामी कार्यक्रम उत्पादन गर्नको लागि महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयमा छौँ। जुन महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालयको जुन हिरक महोत्सव तथा श्रीमद् भागवत धन धन्याञ्जल सप्ताह ज्ञान महाज्ञ सुचारू हुँदैछ 13 गतेदेखि 20 गतेसम्म। र यो महाज्ञ भइरहँदा गुल्मी जिल्लाकै चर्चामा रहेका भुवन केसी, तपाईँले यसभन्दा अगाडि सुनेको नाम पनि हो। 5000 होइन, 20 लाख होइन, 25 लाख होइन, 30 लाख होइन, 40 लाख पनि होइन, पुरै 55 लाख दिएर यो विद्यालयको लागि ठुलो योगदान गर्नुभएको छ। यही विषयमा कुराकानी गर्नको लागि को हुन् त भुवन केसी, के गर्नुहुन्छ र यो विद्यालयको लागि किन यो काम गरिदिनुहुन्छ, किन यो पैसा दान गरिदिनुहुन्छ त? यसरी यो मुसिकोट नगरपालिकामा हेर्ने हो भने अन्य विद्यालय पनि छन् र त्यो विद्यालयमा उहाँले दान किन गर्नुभयो, यसै विद्यालयमा मात्र दान किन गर्नुभयो त? र को हुन् भुवन केसी, सबैलाई जान्न मन लागेको विषयको कुरा हो। 55 लाख पैसा यो विद्यालयको लागि दान गरिसक्नु भएको छ र यो वचन बोलिसक्नु भएको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ भुवन केसी, उहाँसँग हामी कुराकानी गर्छौँ। आउनुहोस्, यति बेला तपाईँ गुल्मी टेलिभिजन फेसबुक पेज र साथमा युट्युब च्यानलमा पनि तपाईँले देश तथा कुना काँधारमा हेरेर बसिरहनु भएको छ। को हुन् त भुवन केसी, यसको बारेमा कुराकानी गर्नको लागि हाम्रो साथमा वरिष्ठ चन्दादाता दानवीर भुवन केसी हाम्रो साथमा हुनुहुन्छ। हामीले आज निकै नै भाग्यमानी सम्झेका छौँ। हामी यस्तो दानवीरलाई, यस्तो चन्दादातालाई हामी भित्राएका छौँ यो हाम्रो गुल्मी टेलिभिजनको जीटीभी संवादमा। आउनुहोस्, हामी तपाईँहरूको माझमा भुवन केसीसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई सर कार्यक्रममा।
धन्यवाद।
अनि सर, यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तर वरिष्ठ चन्दादाता पनि हुनुहुन्छ। यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको कार्यकाल कति भयो सर तपाईँको?
मेरो अहिले अध्यक्ष पदमा रहेको यही फागुन 27 गते 2 वर्ष पुग्दैछ।
2 वर्ष पुग्दैछ। यो विद्यालयको यसभन्दा अगाडिको गतिविधि कस्तो थियो सर, थोरै खुलाइदिनुहोस् न तपाईँले जान्दाखेरिको अवस्थामा।
म यस विद्यालयको दोस्रो ब्याचको विद्यार्थी हुँ र त्यति बेलाको अवस्था र यति बेलाको अवस्थामा धेरै भिन्नता छ। जुन बेला हामीले अध्ययन गर्दा यो विद्यालयमा धेरै कुराहरूको अभाव थियो, अहिले बिस्तारै सबै परिपूर्ति हुँदै आइरहेका छन्। बीचबीचमा हाम्रो विद्यालयमा आर्थिक तरलताको अवस्था सिर्जना हुने गर्दछ र जब म अध्यक्ष पदमा धेरै साथीहरूको बिचमा सर्वसहमतबाट निर्वाचित भएर म अध्यक्ष पदमा म जिम्मेवारी सम्हाल्न आइपुगेँ र त्यति बेला विद्यालयको आर्थिक अवस्था निकै तरल र सञ्चय रकम नभएको अवस्थामा म आइपुगेको हुँ। र मलाई के लाग्थ्यो भने यो विद्यालयलाई कसरी आर्थिक हिसाबले बलियो बनाई अनि यसका सेवा क्षेत्रबाट आउने विद्यार्थीहरूलाई अनि एउटा वैज्ञानिक शिक्षा र आधुनिक शिक्षाबाट भरिपूर्ण बनाएर अनि एउटा उच्च स्तरको जनस्तर चाहिँ उत्पादन बनाउनको निम्ति मलाई भित्रभित्रै मनमा चाहिँ एक खालको भावना मडारिन्थ्यो र हेर्दाखेरि आर्थिक थिएन। यसमा 8-10 10-12 जना चाहिँ टिचरहरू निजी स्रोतको उसबाट चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ र यस्तो हेर्दाखेरि सरकारी तहबाट पढाउने थाई टिचरहरू र निजी स्रोतका टिचरहरूको अवस्था देख्दाखेरि म स्वयंलाई साह्रै चाहिँ अलिकति चाहिँ भेदभाव गरे जस्तो होइन। उहाँहरूलाई दसैँको पेस्की, दसैँमा लुगा लत्ता, उहाँहरूको पोसाक, उहाँहरूको चाहिँ तलब अनेक चाहिँ किसिमबाट पढाउने उही हो, सबै उही हो, दसैँ बजे आउने हो, 4 बजे जाने हो। अनि अलिकति चाहिँ त्यसमा हेपिएर पनि उहाँहरूले चाहिँ आफ्नो यथाशक्य चाहिँ यहाँ चाहिँ काम गरेको देख्दा निजी स्रोतका टिचरहरूलाई हामीले भरपेट पनि खुवाउन नसकिने खालको तलब हामीले दिनुपर्ने भएको हुँदा मलाई त्यो भिन्नता देख्दाखेरि कता कता साह्रै नै मलाई दुःख लागेर आउँथ्यो। किनभने उहाँहरूबाट हामीले जति हो हामी चाहिँ एउटा श्रमको शोषण गरेका छौँ कि भन्ने मलाई फिल हुन्थ्यो। र जसरी हुन्छ उहाँहरूलाई चाहिँ समान तलबमा लैजान सक्ने वातावरण बनोस्, विद्यालय धनी बनोस् भन्ने मैले भावना मनमा आयो र यसमा केही शैक्षिक परिवर्तन आओस् छैन, अनि हामीले गुणस्तर शिक्षालाई चाहिँ टेवा दिनुपर्छ। र हामीले अहिले चाहिँ यो प्रोसेसले चाहिँ भित्रभित्र कौतूहलता आएको हुँदा ममा यो आर्थिक उन्नति कसरी गर्ने हो हैन, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने मलाई त्यस्तो भावना आयो। र मैले अब कसरी यो एउटा न्यु त चाहियो, आर्थिक सङ्कलन गर्न त्यत्तिकै पैसा मागेर मात्रै हामीले कैयौँ चन्दादाता सहयोगदाताहरूसँग अपिल पनि गऱ्यौँ। नयाँ ढङ्गबाट पनि यसभन्दा अगाडि पनि हामीले केही कुराहरू चाहिँ जनसमक्ष हामीले पुर्यायौँ, त्यसले पनि हामी पर्याप्त हुन सकेन। र गर्दै जाँदा अहिले 60औँ वर्षमा प्रवेश गरेको हाम्रो विद्यालय हिरक महोत्सव मनाउन पर्ने अवस्था सिर्जना भयो। र एउटा केही परिवर्तनको लागि कसैले केही त्याग गर्न जरुरी छ जस्तो मैले ठाने। त्यसै कारणले गर्दा स्वयं आफैले अलिकति दरिलो मोटो रकम हामीले समर्पण गर्न सक्यौँ भने अरू जनतासँग, अरू उद्योगीसँग, व्यापारीसँग हैन, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूज्यूसँग हामीले हात बढाउन, उहाँहरूसँग अपिल र अनुरोध गर्न ठिक हुन्छ जस्तो मलाई लागेर मैले 55,00,555 यस विद्यालयलाई मैले अर्पण गरेको हुँ।
तपाईँले यो यति ठुलो रकम, यति मोटो रकम होइन, यो 55,00,555 तपाईँले यो विद्यालयलाई प्रदान गरिरहँदा होइन, यो गुल्मी जिल्लाको यो हलचल छ यति बेला भुवन केसी को हुन् त अनि कस्ता व्यक्ति हुन् त भुवन केसी भनेर चाहिँ धेरै दर्शक महानुभावहरूले कौतूहलताको विषय पनि छ। खास तपाईँमा कस्तो व्यक्तित्व हुनुहुन्छ थोरै खुलाइदिनुहोस् न।
म एउटा मध्यमवर्गीय परिवारको मान्छे हुँ। हामी कहाँ कुनै ठुलो आर्थिक स्रोतको चाहिँ जमघट, त्यस्तो बन्द व्यापार उद्योग, म हिजोको एकदम भूमिपति पनि होइन। हामी मध्यमवर्गीय मान्छे, हामी विकल्प खोज्दै खोज्दै भौतारिँदै कहिले कहाँ कहिले कहाँ पुग्नुपर्ने अवस्था देशको यथावत हामी सबैलाई थाहा भएको कुरा छ। र यही प्रक्रियामा मेरा छोराछोरीहरू, मेरा भाइहरू भनौँ, उच्च शिक्षा हासिल गर्ने मौका पनि हामी कहाँ कमी कमजोरी भएको हुँदा हैन देश विदेश लाग्न बाध्य हुनु परेको अवस्था यहाँहरूलाई सर्वविध थाहा भएको कुरा हो। मेरा 5वटा छोराछोरीहरू छन्। सबै छोराछोरीहरूले सायद उनीहरू नेपालमा उच्च शिक्षा हासिल गर्नभन्दा पैसा कमाइको खोजीमा हामी विदेशमा जानुपर्छ कि कतै विकल्पमा जानुपर्छ कि भन्ने परिवारमा एउटा चाहिँ गन्थन मन्थन भइ पनि रहन्थ्यो। र सबै छोराछोरीहरू मेरा विदेशमा काम गर्छन्। 5जना छोराछोरीहरू मेरा विदेशमा काम गर्छन्। मेरो मेन स्रोत म विद्यालयमा म यति ठुलो चन्दादाता साबित गराउनको लागि मेरा भाइहरू पनि सबै विदेशमा काम गर्छन्, कोही व्यापारी छन्, कोही नोकरी गर्छन्। मेरा छोराछोरीहरू विदेशमा काम गर्छन्, पढ्छन्।
कुन कुन देशमा हुनुहुन्छ सर?
मेरा छोराहरू, मेरो जेठो छोराका परिवार जापानमा छन्, मेरो माइलो छोरा अमेरिकामा छन्, मेरो कान्छो छोरा अस्ट्रेलियामा छन् र छोरीहरूका परिवार, जेठी छोरीका परिवार जापानमा काम गर्ने गर्दछन् र कान्छी छोरीका परिवार अमेरिकामा बस्ने गर्दछन् र यहाँ हामी बुढाबुढी बस्ने गर्दछौँ।
तपाईँ वैदेशिक यो विदेश जानु परेको परेन सर तपाईँलाई?
म नोकरी गर्ने सिलसिलामा विदेश म गइनँ। मैले केही भनौँ अब घुम्ने क्रममा चाहिँ म जापान, अमेरिका इत्यादि मुलुकहरूमा, हङकङ, सिङ्गापुर, थाइल्यान्डमा घुमेको छु।
सर तपाईँको बुबा अनि हजुरबा, हजुरआमा, मम्मीको यसो परिचय बताइदिनुहोस् न यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूले।
मेरो हजुरबुवाको नाम हिराबहादुर खत्री थियो। हिजोको जमानामा अब मुख्य जिम्मालको चाहिँ एउटा ऊ थियो होइन, र एउटा मुखिया परिवारको सन्तान पनि हुँ म, र उहाँ मुख्यली काम गर्नुहुन्थ्यो। र मेरो बुवा चाहिँ यही ठाउँमा पुरानो चाहिँ उसमा गाविस उपाध्यक्ष हुनुभएको थियो र उहाँ एउटा भनौँ समाजसेवी, राजनीतिज्ञ पनि हुनुहुन्थ्यो र उहाँ अहिले हाम्रो सामु हुनुहुन्न, बुवा हुनुहुन्न, मेरो आमा पनि हुनुहुन्न।
बुवा।
र म यी मातापिताको चाहिँ स्मरण सम्झनामा र मेरा बालबच्चा, मेरा भाइबन्धु सबैलाई राम्रो रहनसहन मिलोस् भनेर मैले यो धन धान्यचलको अवसर पारेर र एउटा हिरक महोत्सवको चाहिँ अवसर पारेर मैले यो विद्यालयमा हरेक चाहिँ मध्यमवर्गीय गरिब परिवारका छोराछोरीहरूले उच्च शिक्षा हासिल गर्न सकुन् भन्ने पनि मेरो मनसायले एउटा प्राविधिक शिक्षा सञ्चालन गर्न जो हामी गइरहेका छौँ, यसमा एउटा मध्यमवर्गीय चाहिँ परिवारका सदस्यहरूले यो विद्यालयमा आफ्नो घरको आनोमानो खाएर यहाँ आएर प्राविधिक शिक्षा हासिल गरेर भोलि आफ्ना गाउँ स्तरका होइन बाटाघाटा इत्यादि हरेक कुरामा चाहिँ उनीहरूले एउटा विकास र यो परिवर्तनको निम्ति टेवा पुर्याउन सकुन् भन्ने मेरो एउटा लक्ष्य हो। र यसै कारणले गर्दाखेरि पनि मैले यो पैसा अर्पण गरेको हो।
अनि यो गुल्मी जिल्लाको र समग्रमा यो मुसिकोट नगरपालिकामा तीनवटा हिरक महोत्सव तथा धन धान्याञ्चल दुईवटा त अब लगभग समापनमै छन् होइन। अब यो सुचारू हुँदैछ यो महेन्द्र आदर्शको दुईवटा मायागी भइरहँदा अरू स्कुलका हिरक महोत्सवका समितिहरूले यसरी 55 लाख त्यो स्कुललाई सहयोग गर्दा हामीलाई 1 लाख पनि गर्नु भएन भन्ने एउटा प्रश्न पनि गरिरहेका छन्, मलाई गर्ने गर्छन् होइन। यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
यो बहुत चाहिँ जिम्मेवारी प्रश्न यहाँले चाहिँ पस्कनुभयो। मलाई पनि कता कता सकेसम्म मेरा आफ्ना साथीभाइहरू होइन अनि ले जुन अब मुसिकोटमा पनि हाम्रो एउटा धान्यचल सम्पन्न भयो, त्यहाँ पनि हाम्रै मित्रहरू हुनुहुन्थ्यो आयोजक होइन। म त्यसको सुरुको दिनमा म गएको थिएँ र कार्यक्रम अलि लेट सुरु हुने भयो। हामी यो तयारीमा व्यस्तता भएको कारण म त्यो कार्यक्रम सुरु हुनुभन्दा अगावै त्यहाँबाट फर्केँ र मैले यथाशक्य सक्दो सहयोग मैले मुसिकोटमा पनि थोरै भए पनि मैले त्यहाँ आफ्नो चाहिँ टक्राएको छु। र मैले यता अरेवाका मित्रहरूले साथीहरूले पनि मलाई धेरै गुनासो गरिरहनु भएको छ र म त्यहाँ समयको अभावले म त्यहाँ अझै जान सकेको छैन। म 1-2 दिनभित्रमा त्यो यज्ञमा म पुग्छु र मैले यथाशक्य अहिले म एकैचोटि अहिले जुन एउटा ठुलो धनराशि मैले यहाँ अर्पण गर्नु पर्यो र अब भर्खरै मैले हजुरहरूलाई सबै कुरा मैले अवगत गराइसकेँ। मसँग कुनै उद्योग धन्दा कल कारखाना इत्यादि नभएको मान्छे, मेरा बालबच्चाहरूले नोकरी गरेर होइन अर्काको देशमा गुलाम गरेर काम गरेर आर्जन गरेको सम्पत्तिबाट मैले यो आफूले पढेको, मेरा बच्चाहरूले पढेको स्कुल र चाहिँ यो क्षेत्रकै एउटा नामुत स्कुल भएको नाताले मैले यहाँ जति ठुलो रकम मैले यहाँ दिन सकेँ त्यति नै सबै ठाउँमा मेरो ध्यान पुग्न नसक्ला, फेरि पनि थोरै भए पनि मेरो सहयोग सद्भाव सबै विद्यालयमा रहनेछ। अहिले धान्यचल भएका विद्यालयमा रहनेछ, म अरेयाको विद्यालयमा म पुग्नेछु, मेरो चाहिँ सद्भाव रहनेछ। यही मैले चाहिँ यहाँहरूलाई।
अनि सर यो तपाईँ यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन, अनि यो वरिष्ठ दानवीर पनि हुनुहुन्छ यसै विद्यालयको। अब तपाईँले यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो महोत्सवलाई सहयोग गर्नको लागि यति बेला दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम तर्फ पनि छौँ।
श्रद्धेय सम्पूर्ण यो गुल्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मेरो यही विनम्र अपिल छ र म महेन्द्र आदर्श माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षको नाताले मैले यहाँसँग विनम्र अनुरोध गर्न चाहन्छु, जसरी हुन्छ जो जहाँ हुनुहुन्छ यसमा सेवा क्षेत्रमा सहयोग पुर्याउन हुन यहाँहरूसँग मैले अपिल गर्न चाहन्छु। धन बल बुद्धि हरेक लगाएर भए पनि यहाँहरूले यस विद्यालयको हिरक महोत्सव एवं धन धान्यचलको अवसरमा उपस्थित भई यहाँहरूले एउटा सद्भाव र सहयोग पुर्याइदिनुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मित्रहरूलाई मैले यसभन्दा पहिला जति चन्दा लेखाएर सहयोग गर्नुभयो त्यो चन्दा लेखाइसक्नुहुने महानुभावज्यूहरूलाई सदा मैले एउटा एकदम सद्भाव प्रकट गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूले सहयोग गरेको जुन सहयोग छ र चन्दा छ यसलाई एकदम अनुशासित एकदम मर्यादित तरिकाबाट हामीले यसको सञ्चय गर्नेछौँ र यसलाई परिचालन गर्नेछौँ र यो विद्यालयलाई एकदम अगाडि एकदम तीव्र गतिमा यसको चौतर्फी विकासमा हामी लाग्नेछौँ भन्ने पनि यहाँहरूसँग चाहिँ मैले आग्रह गर्न चाहन्छु र जति सहयोग गर्नु भइसकेको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र देश विदेश रहेर यस टेलिभिजन मार्फत जुन मेरा कुराहरू सुनिरहनु भएको छ र यहाँहरूले कुना काप्चा कुनै मुलुकमा हाम्रो निमन्त्रणा मैले कसैलाई भेदभाव गर्छु भनेर कसैलाई फोन गर्छु भन्दा भन्दै पनि मैले फोन गर्ने अवसर नपाएर मैले कतै चाहिँ भुलचुक भएको भए पनि यसै मार्फत यहाँहरूसँग मेरो सन्देश पुगोस् र यस विद्यालयप्रति यहाँहरूले चिन्तन मनन गरेर जे जति सकिन्छ यहाँहरूले सहयोग यस विद्यालयप्रति यहाँहरूले दिनुहुनेछ भन्ने पूर्ण आशावादीमा चाहिँ हामी छौँ। र यहाँहरूले टक्राएको सहयोग हामीले धेरै धेरै हामीले चाहिँ त्यो सहयोगबाट धेरै धेरै यस विद्यालयको चौतर्फी गुणस्तरमा, शिक्षामा, हरेक कुरामा हामीले यसलाई चाहिँ परिणत गरेर भोलि बिहान महेन्द्र आदर्श एउटा चाहिँ गुल्मीकै नमुना स्कुलको रूपमा अगाडि बढाउने लक्ष्य राखेका छौँ। र यही भन्दै मैले यहाँहरूप्रति र यो गुल्मी टेलिभिजनले आफ्नो समयको व्यस्त समयको बावजुद यहाँहरू आएर हाम्रा कुराहरू यो चाहिँ यहाँहरूको च्यानल मार्फत विभिन्न चाहिँ उसमा पुर्याइदिनु भयो, यहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण युनिट तपाईँहरूको परिवारप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथसाथै यहाँहरूले हाम्रो यज्ञ, हाम्रो चाहिँ हिरक महोत्सवको अवसरमा यहाँहरूले हरेक कुराहरू अपडेट गरेर यहाँहरूले प्रसारण गरिदिनु हुनेछ भन्ने पनि मैले आशा व्यक्त गर्न चाहन्छु।
हस् हुन्छ, कार्यक्रममा आइदिनु भयो, यो सफल महायज्ञको शुभकामना दिन चाहन्छु। अहिले भने कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्ते।
हस् त, नमस्कार, नमस्ते।
कार्यक्रम जीटीभी संवाद।